यो अहिले जुन सरकार छ, यो सरकार आइसकेपछि मात्रै पनि वन नियमावलीको तेस्रो संशोधन भएको छ। त्यसले त्यो जानकारी गराउन चाहन्छु। त्यो संशोधन राजपत्रमा पनि आइसकेको छ र त्यसले सम्भवतः अहिलेसम्मको निकै प्रोग्रेसिभ सुधारहरू त्यसमा आएका छन्। त्यो भर्खरै भएको भएर यहाँहरू यो छलफलमा, परिचर्चामा, मान्छेहरूको कुरामा आउन बाँकी छ। तर जुन ढङ्गले आएको छ, त्यो विगतदेखि कति चरणमा आइरहेका सुझावहरू तिनीहरूलाई सम्बोधन गर्दै आएको छ। त्यसमा विशेष गरेर यो ढलापडा काठहरूको कुराहरू, त्यसको सहजीकरण गर्ने कुरा जुन उठेको थियो, त्यसलाई सम्बोधन गरेको छ। त्यसलाई केही अग्रगामी भनौँ न, त्यसलाई सहजीकरण गर्नलाई त्यो आएको छ। अर्को यहाँ कुरा आइरहेको यो जुन आइए इआइएसँग सम्बन्धित कुराहरू पनि जुन आएको छ, यो वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने कुरा र त्यसले पार्ने अप्ठ्यारोको कुरा कहिले आइरहेको छ। सर, यो संरक्षणमुखी जुन हाम्रो नीतिहरू थिए, त्यसले दीर्घकालीन रूपमा यो हाम्रो यो परिस्थितीय प्रणाली, इकोसिस्टमलाई मेन्टेन गर्छ, त्यो निकै महत्त्वपूर्ण छ भनेर सबै सदस्यहरू, मान्य सदस्यहरूले पनि यो स्वीकार गरिराख्नु भएको छ, भनिराख्नु भएको छ। त्यो आम मान्छेहरूको पनि बुझाइमा छ। कहिलेकाहीँ हामी यस्तो लाग्छ कि यो चिजले हाम्रो विकासका आकाङ्क्षाहरूलाई पछाडि धकेलिरहेको छ भनेर, तर यथार्थमा त्यो देखिँदैन। जसरी यसलाई सुधार गर्दै गयो भने त्यहाँ निकासहरू निकाल्न सकिने ठाउँहरू छन्। कहिलेकाहीँ केही विषयहरू चाहिँ अतिरञ्जित भएर आउने भएको भएर त्यसको यथेष्ट रूपमा त्यसले बाटै छेकिएको छ कि भन्ने जस्तो अवस्था हुने रहेछ। तर केही केही कुराहरू चाहिँ हाम्रो प्रोसेसलाई एकदम डिले गरिराख्ने, होइन, दोहोरो कामहरू गरिराख्ने त्यस्ता अवस्थाहरू रहेछन्। अहिलेको केही वन नियमावली संशोधनमा पनि ती कुराहरूलाई चाहिँ सहज गरिरहेको छौँ। जस्तो उदाहरणको लागि हामीले यो जुन भू उपयोगको लागि यो ल्यान्ड अक्विजिसन गर्नको लागि पनि क्याबिनेटबाट डिसिजन गर्नु पर्थ्यो, इआइए एप्रुभल पनि क्याबिनेट डिसिजन गर्नुपर्ने।